रिस्टोर पनि पाउँछौँ, एउटा रिसेटमा। रिसेट भनेको चाहिँ पुरै हामीले फर्मेट गर्नु र रिस्टोर भनेको चाहिँ हाम्रो इमेज फाइलहरूलाई चाहिँ रिस्टोर गरेर राख्नको लागि पनि सक्छौँ, रिस्टार्ट गरेर। त्यो चाहिँ भयो सिस्टमबाट गर्ने कुरा। प्रब्लमहरू केही अलिकति समस्याहरू आइरहेछ, हार्ड डिस्कहरू स्क्यानिङ देखाइरहेको छ भनेदेखि तपाईँले फर्मेट नगरिकन चाहिँ यहाँ माथि एउटा फिक्स प्रब्लम विदाउट रिसेटिङ भन्ने अप्सन छ, त्यहाँबाट पनि तपाईँहरूले कम्प्युटरलाई चाहिँ एउटा डायग्नोस्टिकको रूपमा चाहिँ चलाउन सक्नुहुन्छ र त्यसले स्क्यानिङ गरिसकेपछि प्रोपरली रूपमा त्यसले फिक्स गर्छ। र अर्को यहाँ छ सेक्युरिटी प्याच के हो, अब यसको बारेमा हेरौँ। यहाँनिर हाम्रो विन्डोज सेक्युरिटी भनेर सर्च गरौँ, सेक्युरिटी यहाँनिर यो चाहिँ हामीले एन्टिभाइरस केही पनि हाल्नु पर्दैन कम्प्युटरमा। अलरेडी सेक्युरिटी चाहिँ विन्डोज 10 र 11मा अटोमेटिक आएको हुन्छ। अब यहाँनिर क्लिक गरेर अब हाम्रो फाइलहरू चाहिँ कतिको अलिकति प्रब्लम छ, भाइरसहरू के कतिको छ भनेर हामीले यहाँबाट स्क्यान गर्न सक्छौँ। अन्य एन्टिभाइरसहरू लगाइराख्नु पर्दैन। यो भयो। र अर्को भनेको यहाँको अब जस्तै यो अकाउन्ट प्रोटेक्सनहरू छ, यिनीहरूलाई चाहिँ तपाईँहरूले सकेसम्म स्ट्रङ नै राख्नु यसरी। त्यसलाई चाहिँ अब यहाँ लक हुन दिने अनि कम्प्युटरलाई चाहिँ त्यो ह्याकिङ हुन दिने काम चाहिँ नगर्नु। यो सिस्टमहरूबाट नै हाम्रो धेरै कुराहरू लुज भएको हुन्छ। अब जस्तै अकाउन्ट प्रोटेक्सनमा अब यहाँनिर तपाईँको लकहरू राख्ने, माइक्रोसफ्ट अकाउन्टहरू लगाउने, डाइनामिक लकहरू चाहिँ हामीले यसबाट राख्नको लागि सक्छौँ। र अर्को भनेको यहाँनिर हेरौँ, यो विन्डोज सेक्युरिटी प्याचको लागि चाहिँ अब जस्तै प्रब्लमहरू फिक्स गर्नुपर्नेछ। फिक्स गर्नको लागि चाहिँ अब हामीले सेक्युरिटीहरूलाई कसरी लन्च गर्ने भन्ने हुन्छ। अब त्यो म यहाँ देखाउँछु। तपाईँको कम्प्युटरमा भाइरस छ र भाइरसले नराम्रो तरिकाले चाहिँ कम्प्युटरलाई स्लो बनाइरहेको छ भने सिधै गुगल क्रोम ओपन गर्ने। गुगल क्रोम ओपन गरेर यहाँ माथि जाने, यहाँ गएर MALWA malware bytes भनेर सर्च गर्ने र यो मालवेयर बाइट्सको अफिसियल वेबसाइटमा जाने र यहाँ गइसकेपछि हाम्रो यो डाउनलोड भन्ने अप्सन आउँछ। डाउनलोड गर्ने यसलाई म यहाँ स्क्यान गरेर पनि देखाउँछु मेरो कम्प्युटरमा कतिवटा भाइरस छ भन्ने कुरा। म पनि यहाँ हेर्न मन लाग्यो। यो अहिले फाइल इरोर छ, मैले अर्को तरिकाबाट डाउनलोड गर्छु। निनिटी यहाँ गएँ म। यहाँबाट चाहिँ अब आफूलाई चाहिने बेसिक सफ्टवेयरहरू सबै डाउनलोड गर्न सकिन्छ, एडभान्स चाहिँ हुँदैन। बेसिक सफ्टवेयर यहाँ भए जति Google Chrome, Opera, Zoom, Discord, यो सबै यहाँ आफूलाई चाहिने सफ्टवेयरहरू चाहिँ डाउनलोड गर्न सकियो। अहिले मलाई चाहिने भनेको यही एउटा मालवेयर बाइट्स हो सेक्युरिटीमा। यो आवाज पनि तपाईँले इन्स्टल नगर्नु होला, एबिजी पनि नगर्नु, यो एसपिआई बोट पनि नगर्नु, एबिरा यो थर्ड पार्टी यिनीहरू यो यस्तो खालको एन्टिभाइरस चाहिँ कम्प्युटरमा कहिले पनि युज नगर्नु। बरु युजै गर्नु परेछ भने पनि मालवेयर बाइट्स भनेर हामीले सर्च गर्ने र यसलाई चाहिँ हामीले इन्स्टल गरिदिने। यो चाहिँ सबैभन्दा स्ट्रङ सेक्युरिटी हो। अब यसलाई इन्स्टल गर्छु म अनि यहाँ देखाउँछु। ल, मैले अब यसलाई इन्स्टल गरेँ। सेक्युरिटी प्याचेसहरू चाहिँ अब जस्तै आफूले कसरी राख्ने र कुन तरिकाले चाहिँ आफ्नो कम्प्युटरलाई स्ट्रङ बनाएर राख्ने म यहाँ देखाउँछु। यहाँ डाउनलोड हुँदैछ। अब यो डाउनलोड भइसकेपछि भनेको स्क्यान गरेर पनि देखाउँछु मेरो कम्प्युटरमा कतिवटा भाइरस छ भनेर, के के भाइरस हो र कसरी कुन चाहिँ। अब जस्तै हामीले कुनै बेला क्र्याक भर्सनहरू युज गरेका हुन्छौँ। क्र्याक भर्सन युज गर्दाखेरि चाहिँ अलिकति त्यो टुल्सहरू चाहिँ ह्याकेड टुलहरू प्रयोग गरिरहेका हुन्छ। त्यो टुल्सहरू चाहिँ हामीले डिलिट गर्नु हुँदैन। र मेन भनेको कम्प्युटरलाई इफेक्ट पार्ने भनेको ट्रोजन भाइरस, ट्रोजन है, त्यो कुरा याद गर्नु होला। त्यहाँ मैले पिडिएफमा पनि लगाइदिएको छु ट्रोजनले चाहिँ कतिसम्म इफेक्ट पार्छ भन्ने कुरा।
यो लिङ्क पनि म लगाइदिन्छु बेसिक सफ्टवेयर डाउनलोड गर्नको लागि ninity.com। म यहाँ ग्रुपमा, वाट्सएप ग्रुपमा नै हालिदिएँ अहिले नै। ल, बेसिक सफ्टवेयर ल मैले त्यहाँ लगाइदिएँ। अब यहाँ मेरो डाउनलोड हुँदैछ, इन्स्टल गरेर अनि देखाउँछु म यहाँनिर कसरी स्क्यान गर्ने। मेरोमा कतिवटा भाइरस छ म यहाँ देखाउँछु है, हेर्ने कि नहेर्ने हो? मैले चलाउने कम्प्युटरमा कति भाइरस आएर बसेको छ भन्ने कुरा। ल, इन्स्टलिङ हुँदैछ। तपाईँले पनि चलाइरहेको कम्प्युटरमा भाइरसहरू छ, राम्रोसँगले स्क्यानिङ भएको छैन, राम्रोसँगले सफ्टवेयरहरू चलेको छैन भनेदेखि तपाईँहरू कम्प्युटर पनि स्क्यान गर्नुहोला। स्क्यान गरेर चाहिँ त्यहाँनिर भएको भाइरसहरूलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ।
Give cigarette. Give one cigarette, please. Please. Please, one cigarette. King, King. One cigarette, King, please, please.
One cigarette?
King, please.
Cigarette.
I want cigarette.
के हुँदैछ सर?
सन्देश भाइ आउनुभयो? म यहाँ त भाइरस क्लिन गर्न पो सिकाउँदैछु म। सेक्रेटरी, मैले त्यहाँ लिङ्क पनि पठाइदिएको छु है ग्रुपमा। बेसिक सफ्टवेयरहरू जस्तै नर्मल ब्राउजरहरू चाहिएको छ, नर्मल अन्य सफ्टवेयरहरू चाहिएको छ, पिडिएफ रिडरहरू त्यसमा पाउँछ। यो इन्स्टल भइसक्यो। अब म यहाँ सर्च गर्छु मालवेयर बाइट्स, यहाँ आउँछ यसरी यो खालको आइकन आउँछ। र यो आइसकेपछि अब मैले यसलाई गेट स्टार्ट गरिदिएँ, मेबी लेटर कन्टिन्यू ट्रायल, मसँग पैसा छैन पर्चेस गर्नलाई। अब यसलाई पनि स्किप गरिदिन्छु। अब स्किप गरेर अब यहाँबाट चाहिँ यो 14 दिनको हुन्छ। मैले स्क्यान गरिसकेपछि मलाई फेरि यो सफ्टवेयर चाहिरहेको छ भन्ने होइन, स्क्यान गर्ने र स्क्यान भइसकेपछि अनि यो सफ्टवेयरलाई फेरि हामीले रिमुभ गर्ने। अब म यहाँ स्क्यान गर्छु है त, हेर्नु होला। ल, तपाईँको यो अरू एन्टिभाइरसले जति पनि त्यो भाइरसहरू आएको हुन्छ कम्प्युटरमा, त्यो भाइरस चाहिँ प्रोपरली स्क्यान गर्दैन। यो चाहिँ भनेको एकदम स्ट्रङ हो र कम्प्युटरको लागि यसले चाहिँ सजिलै तरिकाले भाइरसहरूलाई निकाल्ने काम गर्छ र जस्तो सुकै भाइरस पनि यसले अगाडि देखाइदिन्छ। हेर्नु है, केही समय लाग्छ यसलाई, सजिलो एकैछिनमा हुँदैन। हामी हेरौँ कतिवटा डिटेक्ट हुन्छ। अहिले यहाँ हामीसँग चाहिँ ल अब स्क्यान सुरु भयो। अब यहाँ डिटेक्सनमा हेर्दै जानु है, रेड लाइन कतिवटा आउँछ। डिटेक्सन भन्ने त्यहाँ अप्सन छ, यहाँ अहिले 0 छ अहिलेसम्म। अब यहाँ रातो अक्षरमा भाइरस देखाउन थाल्छ कतिखेर, हेर्दैछौँ। सम्भव भए तासम्म त मेरोमा भाइरस नहोला, तैपनि अब क्र्याक भर्सन हामी युज गरेको हुनाले गर्दाखेरि भाइरस आउन सक्ने सम्भावना बढी छ। तर रेन्समवेयर भाइरस चाहिँ अहिलेसम्म छिरेको छैन। त्यो छिर्यो भने चाहिँ पैसा नतिरिकन कुनै फाइलहरू हामीले पाइँदैन। र त्यो भाइरस कसरी आउँछ त्यो पनि म भनिदिन्छु। ल, अहिलेसम्म मेमोरी स्टार्टअपको पनि सकियो, भाइरस उपलब्ध भएको छैन। हेरौँ अब फाइल स्क्यान गर्दाखेरि सिस्टम फाइल स्क्यान हुँदैछ। अनि अर्को समस्या के हुन्छ भने तपाईँहरूको अब मेमोरी पेन ड्राइभहरू चाहिँ एक्स्ट्रा कम्प्युटरमा लगाउँदाखेरि जहिले पनि सर्टकट आउँछ। त्यो सर्टकट केले आउँछ त भन्दा भाइरसले आउने हो, त्यत्तिकै आउने होइन।
र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो सफ्टवेयर युज गर्नुहोला। यो सफ्टवेयर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट र स्ट्रङ पावरफुल सफ्टवेयर हो। यसले चाहिँ जस्तोसुकै भाइरसलाई पनि छिटोभन्दा छिटो डिटेक्ट गर्ने र त्यसलाई हटाउने प्रयास गर्छ। अरू चाहिँ अब एभिरा भयो, एभिजी भयो, क्यास्परस्काई, यिनीहरू जति नै पैसा तिरेर तपाईँहरूले कम्प्युटरमा युज गरे पनि त्यसले राम्रोसँगले काम गर्दैन है। सिस्टम फाइल पनि धेरै स्क्यान भइसक्यो, तर अहिलेसम्म एउटै भाइरस पनि डिटेक्ट भएको छैन, सायद नहुन सक्छ। यदि तपाईँहरूलाई भाइरसको भिडियो चाहिएको छ भनेदेखि कतिवटा भाइरस हुन्छ भन्ने कुरा मेरो फेसबुकमा छ, त्यहाँनिर म तपाईँहरूलाई लगाइदिन्छु।
Google.
Okay, give way build. Kullu item fee?
I'll do it.
I'll do it. Yes.
Sure.
Yes.
There is not worse. Not so close.
Faisul.
Yeah. Paper. Remember? Next question. Yeah, Abdul, how are you?
9765 001.
Where's the paper? Where paper begin? هذا قديم.
ल हेर्नु है, मेरो कम्प्युटरमा चाहिँ अहिलेसम्म एउटा भाइरस पनि रहेन रहेछ। अब यसै गरी तपाईँहरूको आफ्नो कम्प्युटर पनि चेक गर्नु होला। मालवेयर 22 भन्ने सफ्टवेयर डाउनलोड गर्ने अनि कतिवटा भाइरस छ र कतिवटा भाइरसले चाहिँ कम्प्युटरलाई एट्याक गरेको छ र किन चाहिँ काम गरेको छैन भनेर चेक गर्ने। मेरोमा छैन रहेछ। अब म यसलाई विनकी प्लस are थिच्छु, APPWZ.cpl थिच्छु र हटाइदिन्छु यसलाई। मलाई अब चाहिँदैन किनकि मैले स्क्यान गरिसकेँ मालवेयर बाइट्स। अब यसमा मलाई चाहिँदैन। अब यसलाई रिमुभ अनइन्स्टल। भाइरस स्क्यान गर्ने तरिका है। अब अर्को हेरौँ यहाँनिर। ल यो पावर लुज, यो सिमस ब्याट्री त यो मैले हिजो पनि भनेको थिएँ। अब यो धेरै प्रोग्राम चलिरहेको छ। अब जस्तै प्रोग्राम कसरी चलिरहेको छ भनेर थाहा पाउने, यहाँनिर टास्क बारमा जाने। टास्क बारमा गइसकेपछि यहाँनिर हेर्ने प्रोग्राम के के चलिरहेको छ भनेर त्यहाँनिर देखाउँछ ल हेर्नु है।
यहाँबाट हेर्न सकिन्छ के के प्रोग्राम चलिरहेछ, कति पर्सेन्ट प्रोग्राम चलिरहेको छ भनेर मजाले आफूले देख्न सकिन्छ। र त्यही अनुसार चाहिँ आफूले प्रोग्रामहरूलाई यदि नचलाउने हो भनेदेखि आफूले डिसेबल गरेर राख्न पनि सकिन्छ। प्रोग्रामले कसरी काम गरिरहेछ, कुन तरिकाले चलिरहेछ भन्ने कुरा चाहिँ यहाँ आएर हेर्ने। कम्प्युटरमा यो प्रोग्राम कसरी चलिरहेछ हेर्ने तरिका भयो। र यो अटोमेटिक प्रोग्रामहरू चाहिँ अब जुनसुकै ब्राउजरहरू पनि चलिरहेछ भने त्यसलाई क्लिक गरेर यहाँबाट अब जस्तै मलाई यो गुगल क्रोम चलिरहेको छ, यो यहाँबाट हटाएँ भनेदेखि अहिले हामी बोलिरहेको कुराहरू चाहिँ डिलिट हुन्छ। त्यसरी चाहिँ आफूले चलिरहेको प्रोग्रामहरूलाई हटाउनको लागि सकिन्छ। प्रोग्राम धेरै लोड भएको छ, चलिरहेको छ भने चाहिँ त्यो कुरा ध्यान दिने। अनि अर्को अब मैले यहाँनिर अब जस्तै ऱ्याम स्पिड कम, क्यापेसिटी कम छ, अब ऱ्यामको स्पिड हेर्ने कहाँबाट हेर्ने त भन्दा यहीँनिर टास्क म्यानेजर यहाँ जाने र हामीले चलाएको ऱ्याममा यहाँ क्लिक गर्ने, यसको स्पिड हेर्ने। यो स्पिड अब जस्तै मसँग चाहिँ जम्मा 4 जिबीको ऱ्याम छ, तर स्पिड चाहिँ हामीले 10 जिबीको खोज्यौँ भने पाइँदैन। अब स्पिडमा पनि हाम्रो जम्मा 1200को स्पिड छ, तर हामीले कम्प्युटरलाई चाहिँ 400को स्पिड, 4000को स्पिडमा खोज्यौँ भने पाइँदैन। त्यसले गर्दाखेरि कम्प्युटरलाई सुइटेबल हुने ऱ्यामको स्पिड पनि हामीले देख्न सक्छौँ। त्यो अनुसारको ऱ्याम स्पिडहरू लगाउने है। यो ऱ्याम स्पिड भयो। अब अर्को छ, ऱ्यामको स्पिड त हेऱ्यौँ हामीले। अब यहाँनिर छ भाइरस, मालवेयर भाइरस। अब त्यहाँ अघि मैले स्क्यान गरेर देखाइहालेँ।